लकडाउनको आज 34औं दिन। आज कालेबुङमा बिहानीपख सौदापात गर्नेहरूको केही चहलपहल देखिएको भए तापनि दिउँसोदेखि सहर शून्य बनेको छ। च्याम्बर अफ कमर्सले हिज घोषणा गरे अनुरूप आज 12 बजेसम्म खुलिएको आवश्यक दोकानहरू पनि 12 बजेपछि बन्द हुन थालेको थियो। यसबीच कालेबुङ सहरमा कालेबुङ थानाका प्रभारी स्वयंको उपस्थितिमा पुलिसले कडा चेकिङ पनि गरिरहेको देखियो। सहरको विभिन्न क्षेत्रहरूमा पुलिसको गस्ती देखियो भने सबै आउने जानेहरूलाई चेकिङ पनि भइरहेको देखियो।
हजुर, कहाँ जानुभयो? जानु।
यो त मिनी ट्रकको पो रहेछ त, बाइकको त कहाँ हुन्छ?
होइन, होइन, अङ्कलको घरबाट चाहिँ त्यो गर्नुभएको, दिनु भनेर ग्यास सप्लाई।
कुन चाहिँ जग्गाको?
उहाँ भिआइपी गाडी आउँछ त्यो। उहाँलाई दिनु। होम अङ्कलको।
छिटो, छिटो, त्यसै नघुम है भाइ, ल।
हुन्छ। हुन्छ सर।
तपाईँ ननिस्किनु, त्यसै बेलामा ननिस्किनु।
दार्जिलिङका विधायक निरज जिम्बाले हिज पत्रकारहरूसँग बात गर्दै हाल जीटीए क्षेत्रमा चलिरहेको विभिन्न कम्युनिटी किचनहरूमा सरकारले दिएको पीडीएस रासन नै सप्लाई भइरहेको आरोप लगाएका थिए। उक्त आरोपपछि आज जीटीए अध्यक्ष अनित थापाले एक प्रेस विज्ञप्ति जारी गरेर सो कुराको खण्डन गर्दै अहिले कुनै राजनीति गर्ने समय होइन, तर सबै मिलेर काम गर्नुपर्ने समय हो भनी बताएका छन्। जीटीए अध्यक्षले के भने त्यो सुन्नभन्दा अघि सुनौ दार्जिलिङका विधायक निरज जिम्बाले हिज के भनेका थिए।
फुड एन्ड सप्लाइजको अहिले भर्खरको नयाँ कमिसनरलाई पनि गरेको छु र यो मैले डिएमलाई पनि जानकारी दिएको छु। यही क्राइसिस लिएर नै सायद हाम्रो दार्जिलिङको डिएम को अदला बदली भएको जस्तो लाग्दैछ। इमिडिएटली चिफ मिनिस्टरले पनि फुड एन्ड सप्लाईको कमिसनरलाई हटाएर नयाँ कमिसनर नियुक्त गर्नुभयो। त्यहाँ डिस्क्रिपेन्सिज छ। आज जति पनि यहाँनिर फ्री उयोहरू चल्दैछ, किचनहरू चल्दैछ, त्यही अब त्यो चाहिँ त्यसकै अब पिडिएसमा गरिब मान्छेकोमा आएको त्यो पैसाहरू उनीहरूले च्यानलाइज गरेर त्यसरी चलाउने कामहरू गर्दैछ। हाम्रोमा छ रिपोर्ट। र डिलरहरूलाई पनि यो आह्वान छ कि यो सङ्कटको घडीमा चाहिँ तपाईँहरूले एकदमै ब्ल्याक मार्केटिङ छोडेर डिलरहरूलाई, डिस्ट्रिब्युटरलाई, उनीहरूलाई चाहिँ यही आह्वान छ कि यसमा चाहिँ अब गरिब मान्छेलाई चाहिँ उसको हक चाहिँ उसले पाएकै हुनुपर्छ।
उसले उसको हक त्यो काटेर तपाईँले 15% 25%मा कहाँ कहाँ पुर्याउने, गभर्मेन्टले दिएको स्किमलाई फेरि राजनीतिक पार्टीले क्याप्चर गरेर फेरि आफूले दिएको जस्तो गर्ने चाहिँ यो टाइममा चाहिँ यो राजनीति नगरिदिने। यसको चाहिँ अब अरू दण्ड नभए पनि दैविक दण्ड हुन्छ र दैविक दण्डसँग चाहिँ हामी डराउनुपर्छ।
यसरी सरकारको रासिनमा राजनीति गरेको आरोप लागेपछि आज जीटीए अध्यक्ष अनित थापाले प्रेस विज्ञप्ति जारी गरेर सो कम्युनिटी किचन आवश्यकतामा परेकाहरूको निम्ति नै सुरु गरिएको बताउँदै सो किचनमा के कस्तो चामल प्रयोग भइरहेको छ सो पत्रकारहरूले देखि नै रहेको उनले बताएका छन्। उनले यो समय सबै मिलेर काम गर्ने तर राजनीति नगर्ने अनुरोध पनि गरेका छन्।
र यस्तै कतिवटा अप्ठ्यारोमा परेको इस्युजहरूलाई हेरेर हामीले कम्युनिटी किचन खोल्ने हामीले जिटिएबाट पहल गऱ्यौँ। जस्तै कालिम्पोङ म्युनिसिपालिटीमा हाम्रो रवि भाइ चेयरम्यानले यसलाई लिड गरिरहेको छ। दार्जिलिङमा हामी जिटिएले नै गरिरहेको छ र भोलिन्टियरहरू त्यसमा खटिरहेको छन्। खरसाङमा पनि त्यस्तै हामीले जिटिएबाटै सबै जिटिए नोडल अफिसर हामीले रेडी गरेर तर भोलिन्टियरहरूले उहाँहरू काम गरिरहेछन्। र यस्तो बेला म निरज भाइलाई पनि रिक्वेस्ट गर्छु, तिमी पनि भाइ एमएलए हो दार्जिलिङको, अब यो चाहिँ हामीले एउटा परिवार भएर खट्नुपर्छ, त्यसमा परिवार भएर नै हामीले काम गर्नुपर्छ। यो एउटा ह्युमन इस्यु हो र निरज भाइले अब यसो भन्यो भनेर म उसलाई के भन्नु त चाहदिनँ, तर रिक्वेस्ट गर्नु चाहन्छु कि अब यो रिपोर्टरहरूले पनि दिनरात यो किचनहरूको फोटो उहाँले आएर खिचिरहेको छ। हामीले पिडिएसको चामल ल्याएको छौँ कि बाहिरबाट चामल आएको छ, राम्रो चामल दिइरहेको छौँ। किनभने पिडिएसको चामल पनि राम्रै हुन्छ, त्यसमा म के भन्नु छैन, त्यसमा सबैले खाइरहेको छन्। तर हामीले पिडिएसको चामल चलाएको छु छुइनँ, त्यो त दिनरात रिपोर्टरहरूले पनि हाम्रो कम्युनिटी किचनहरू घुमेर उहाँहरूले रिपोर्टिङ गरिरहेको छ। र हामीले पिडिएसको चामल चलाएको भए पनि हामीले खुल्ला रूपले भन्न सक्थ्यौँ आजको दिनमा। हामीले त्यो गरिब दुःखीको लागि र निडीहरूलाई, जसले गरिब दुःखी मात्रै होइन, जो हेल्थ वर्कर भयो, पुलिस पर्सनल भयो, जो फिल्डमा काम गरिरहेको छ उहाँहरूको भोक मेटाउने प्रयास गरेको छौँ। र पिडिएसको चामल हामीले मागेको भए हामीले मागेको हो भन्थ्यौँ। हेर्नुहोस्, यसमा हामीलाई यो कमिसन खाने चिज होइन। हामीले मागेको भएर उहाँले हामीलाई दिएको भए पनि हामीले दिएको थियो, मागेको थियो भन्नुहोस्। तपाईँहरूले गएर सबै डिलर डिस्ट्रिब्युटरलाई सोद्धा पनि हुन्छ, हामीले पिडिएस चामल लगाएको छौँ लगाएको छैनौँ। तर लगाएको भए पनि हामीले खुल्ला रूपले भन्थ्यौँ कि हामीले पिडिएसको चामल चलाएको थियौँ भनेर। र निरज भाइलाई यही रिक्वेस्ट गर्छु, तपाईँ पनि हामी एउटा कम्युनिटी किचनको मेम्बर भएर हामीसँग काम गर्दा हुन्छ, तपाईँ दार्जिलिङको एउटा एमएलए हो। यो भाइरस इस्युमा चाहिँ हामी मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई भाइ। किन हामी लिडर भएपछि सधैँ राजनीतिक सोच र राजनीतिक विचारले मात्रै हिँड्नु हुँदैन। सबै इस्युजलाई एकअर्कालाई भनेर एकअर्काले गर्दै गरेको कामलाई होच्याउने एउटा सोच पनि हामीले हटाउनुपर्छ। र भाइलाई म रिक्वेस्ट गर्छु, तपाईँले जुन डिस्ट्रिब्युटरहरूले, डिलरहरूले पिडिएसको चामलमा राम्रोसँगले डिस्ट्रिब्युट गरेको छैन भनेर तपाईँले त्यो पनि भन्नुभयो। र त्यसमा पनि तपाईँलाई रिक्वेस्ट गर्छु कि एटलिस्ट तपाईँ बिइङ एमएलए तपाईँ सबै ठाउँमा गएर जुन दिन डिस्ट्रिब्युसन हुन्छ तपाईँ पनि भिजिट गरिदिनुहोस्। यो चिजमा तपाईँको पनि सहयोगको हामीलाई आशा राख्छु। यो डिलरहरूले, डिस्ट्रिब्युटरहरूले हाम्रो गरिब जनताको चामल ठिकसँगले बाँडेको छ कि बाँडेको छैन, तपाईँले भिजिट गरिदिनु भयो भने अझै एउटा चेक हुन्छ, चेकिङ हुन्छ नि, हामीलाई पनि एउटा कामबाट हामीले हल्का पाउँछौँ। सो यो चाहिँ टिम भएर काम गर्ने। यति बेला हामी भाइ टिम भएर काम गर्नुपर्छ। र भाइरसले लिडरलाई छोड्छ भन्ने छैन, भाइरसले जनतालाई छोड्ने छ भने जसलाई पनि लाग्न सक्छ भाइरस। र यो लडाइँ चाहिँ ह्युमन इस्यु हो र ह्युमन इस्युमा लड्दाखेरि चाहिँ हामी मिलेर लड्नुपर्छ। र हेर्नुहोस्, यो भाइरसले तिमीले बाँच्यौ भने, म बाँचेँ भने, हाम्रो जनता बाँच्यो भने त राजनीति गर्न सक्छौँ हामी। राजनीति गर्दा हुन्छ भना भएर तिमीले पनि भन्छौ, म पनि भन्छु होला, अब त्यति बेला भिन्दै चिज हो। अनि काम गर्दाखेरि डेफिनेटली हाम्रोबाट काहीँ कमी कमजोरी होला, तिमीले खुल्ला आएर हामीलाई आएर दाजु यस्तो भएको छ नि, यसो गर्नुपर्छ भएर हामी एउटा परिवार भएर एउटा इक्जाम्पल सेट गरौँ न। दार्जिलिङमा हामीले कालिम्पोङमा इक्जाम्पल सेट गरौँ न, एउटा हो रहेछ गर्दाखेरि दार्जिलिङको लिडरहरू एउटा युनिटी हुन सक्दो रहेछ ह्युमन इस्युमा। पोलिटिक्समा त जहाँ पनि हेर्नुहोस् डिस्क्रिमिनेसन हुन्छ, भनाभैरी हुन्छ, त्यो त अब एउटा नियम सिस्टम हो पोलिटिक्सको। तर यो त एउटा धेरै माथिको कुरा हो, यो ह्युमन लाइफको कुरा आउँछ। यसमा हामी यो सब चिजपट्टि हेर्न लागौँ। र निरज भाइलाई पनि रिक्वेस्ट गर्छु, तपाईँ पनि हामीसँग आएर एउटा मेम्बर, टिमको मेम्बर भएर कम्युनिटी किचनमा काम मतलब आएर त हाम्रो सजेसन दिनुहोस्। जुनै पनि तपाईँ कम्युनिटी किचन भिजिट गरेर तपाईँको आफ्नै कम्युनिटी किचन जस्तो सोचेर तपाईँ गएर जाँदा हुन्छ। तपाईँले त्यहाँ गएर तपाईँले सजेसन दिनुहोस्, हो, अब काम गर्दा कोही बेला केही न केही हुन्छ, तपाईँले मलाई सिधै फोन गर्दा पनि हुन्छ, होइन भने तपाईँले सोसियल मिडियाकै तर्फबाट प्रेसबाट हामीले यो ठाउँमा हामीले हाम्रो डेभलप गर्नुपर्छ, यो ठाउँमा हामीले सुधार ल्याउनुपर्छ भनेर भन्दाखेरि हामी त्यसलाई सेभ गरेर अगाडि बढ्छौँ। किन मलाई चाहिँ हेर्नुहोस्, यो भाइरस लड्नुको लागि चाहिँ मलाई हामी सबै एकतामा बाँधिनुपर्छ। र म कसैलाई अब केही पनि भन्नु चाहदिनँ यो इस्युमा। अब दिल्लीमा हामीले सबै स्टेटमा हेल्पलाइन खोलेको छ, तपाईँहरूले देख्नु भएको छ। र स्टेटमा हेल्पलाइन खोल्नु हामी एक सबैजनालाई हामी सक्छौँ भन्ने छैन। हेर्नुहोस्, यो म क्लियर कुरा भन्छु तपाईँहरूलाई, हाम्रो कोसिस हो, हामीले कमसेकम 20 जनालाई पनि हामीले त्यहाँनिर उहाँलाई सहयोग गर्नु सक्यो भने त्यो पनि हामीले कमसेकम 20 जनाले भए पनि हाम्रोबाट केही पाउँछ, हाम्रो रिलिफ मेटेरियल पाउँछ। हामीले कोसिस गरिरहेको छौँ। हेर्नुहोस्, सबै कुरो हामीले सबै कुरो सक्छौँ भन्ने हामीले कहिले पनि भनेको छैनौँ। जस्तै हामीलाई हाम्रो लयर बहिनी वन्दना बहिनीले सजेसन दिइरहनु भएको छ दिल्ली बसेर, मुम्बईमा एउटा जो भाइ फसेको थियो, वन्दना राई बहिनीकै मेसेजबाट नै हामी मिलेर, वन्दना राई हामी मिलेर त्यो भाइलाई रिकभरी गर्न सकेको एउटा राम्रो जग्गामा हामीले राख्न सकेको छौँ। पोजिटिभ सजेसन हो, जसरी वन्दना राई बहिनीले हामीलाई जसरी पोजिटिभ सजेसन दिनुभयो, हामी welcome गर्छौँ। Let's the team, यो परिवार भएर लाग्नुपर्छ। जस्तै अहिले हाम्रो दिल्लीमा हेल्पलाइन खोलेको छ हामीले, हेर्नुहोस्, हो हाम्रो दिल्लीको हेल्पलाइनले राम्रो गर्न सकेको छैन, मलाई त्यो पनि थाहा छ, किनभने दिल्लीमा मुभ गर्नु दिएको छैन, पास चाहिन्छ। हेर्नुहोस्, हिजो भर्खर मात्रै पास निकाल्यो हामीले, दुईजना हाम्रो जिटिएको गोर्खा भवनको स्टाफ लिएर, अहिले रेबिका बहिनी पहिलादेखि हाम्रो हेल्पलाइनमा काम गर्नु, रेबिका बहिनी र करणले उनीहरू चल्दै सकेको थिएन, मलाई एक्सेप्ट गर्छु, तर बल्ल बल्ल हिजो पास निक्ल्यो। अनि म हाम्रो वन्दना बहिनीलाई धन्यवाद पनि दिन्छु, उसले आफ्नोबाट उसले 4 जना भोलिन्टियर हाम्रो टिमलाई सघाउनुलाई उहाँले दियो। जुन कुरो हेर्नुहोस् उसले पोजिटिभली हामीलाई सघाइरहेको छ। होला भोलिको दिनमा हाम्रो जब पोलिटिक्स आउँछ त्यो बेला थाहा छैन के हुन्छ, तर अहिले त हामीले एउटा मानवताको हिसाबले उहाँले हामीलाई सघाएकोलाई सघाएकै भन्नुपर्छ। हेर्नुहोस्, पोजिटिभली काम गर्नुपर्छ। अञ्जनी बहिनीको पनि सजेसन आएको थियो राम्रो काम भएको छैन भनेर, हो अब ठिकै हो, मैले एक्सेप्ट गरेको, त्यहाँ हामीले त्यस्तो रेज गर्नु सकेको छैनौँ र उहाँलाई पनि सजेस्ट गर्छु, तपाईँहरू अब दिल्लीमा धेरै अब इन्फ्लुएन्सेबल हो, तपाईँहरूले यो विषयमा काम गरिदिनुहोस्, यो टिम मिलेर काम गरौँ। अनि म राजु विष्टज्यूलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस् अब तपाईँ दिल्लीमा हुनुहुन्छ, तपाईँ लकडाउनले गर्दा यता आउनु भएको छैन, त्यो आउनु पाउनु भएको छैन, किन लकडाउनलाई तपाईँले पनि नियम उल्लङ्घन गर्नु हुँदैन। मैले सर यहाँ कतिजनाले राजु विष्ट किन छैन भनेर भन्दैछ, मैले अस्ति नै भने उहाँलाई अब आउने साधन छैन अहिले, त्यो हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, उहाँ आएको छैन भनेर दिनरात हामीले उसको पछाडि लाग्नु हुँदैन, तर उहाँ दिल्लीमा हुनुहुन्छ। दिल्लीमा हुँदा चाहिँ अब हाम्रो इन्फ्लुएन्स भन्दा उहाँको इन्फ्लुएन्स धेरै बेसी छ। हेर्नुहोस्, दिल्ली सरकारसँग उहाँको जुडित भएको मान्छे हो, दिल्ली पुलिससँग उहाँको जुडित भएको, एटलिस्ट उहाँ त्यहाँ बसेर 24 घन्टा उहाँले आफ्नो हेल्पलाइन खोलेर हाम्रो गोर्खा दाजुभाइहरूलाई सहयोग पुऱ्याइदिनु भयो भने हामी सधैँ आभार हुन्थ्यौँ उहाँको। उहाँले कमसेकम त्यति पनि उहाँले उहाँ बसेर गरिदिनु भयो भने उहाँलाई रिक्वेस्ट पनि गर्छु, तपाईँले यो विषयमा अलिक सोचिदिनुहोस्। हाम्रो जिटिएको त हामी हेल्पलाइन हामी कन्टिन्यू राख्छौँ, तर हामी त्यस्तो हाम्रो इन्फ्लुएन्स त्यस्तो दिल्लीमा तपाईँहरू जस्तो स्ट्रङ छैन। हेर्नुहोस्, यसमा म कसैसँग पनि विवाद गर्न चाहदिनँ, जहाँबाट भए पनि जसले भए पनि सहयोग पुऱ्याएर अहिले मान्छे यो डिलेमाबाट निक्लिनुपर्छ। सो I request हाम्रो राजु विष्टज्यूलाई पनि, तपाईँले पनि यो विषयमा सोचेर तपाईँले आफ्नो हेल्पलाइन एउटा दिल्लीमा सेटअप गरेर सहयोग पुऱ्याइदिने म अपिल गर्छु। र हामी यसरी नै सबै एउटा परिवार भएर हामी अगाडि बढ्यौँ भने हामी यो भाइरसलाई लड्न सक्छौँ। हेर्नुहोस्, यसमा हामी कसैलाई पनि, म त हेर्नुहोस् कसैलाई पनि केही भन्न चाहदिनँ, किन सबै एउटा परिवार जस्तो भएर लड्नुपर्छ। हामी अहिले राजनीतिक दिन माथि उठेर काम गर्नुपर्छ र म सबैलाई रिक्वेस्ट गर्छु हामी सबै मिलेर काम गरौँ। अनि भोलि मैले अब एउटा अफिसियल लेभलमा एउटा मिटिङ कल गर्नु लाग्छ प्रिन्सिपल सेक्रेटरीलाई हेल्थ इस्यु लिएर। किन हेर्नुहोस्, भाइरससँग त अब संसारै हालिरहेछ र हामीले हाम्रो कोसिस गरिरहेको छौँ। हेर्नुहोस्, अहिलेसम्म डिटेक्ट भएको भाइरस पनि हाम्रो कालिम्पोङबाट भाइरस फ्री बनाउने हामी सक्षम भयौँ। हेर्नुहोस्, एउटा ब्लेसिङ डिस्गाइज हो। अनि सबै एनजिओको भयो, रिपोर्टर दाजुभाइ भयो, सबै हेर्नुहोस् दार्जिलिङमा अहिले हेर्नुहोस् न, सबै एकअर्कालाई सहयोग गर्ने पछाडि लागेको छ। म हेर्छु, सबैतिर हेर्छु, बिसप हाम्रो दार्जिलिङको बिसपले यति बिना लागिरहनु भएको छ। सबै कम्युनिटी, सबै एनजिओ, सबैजना एकअर्कालाई हेल्प गर्ने मोटिभमा छ। हेर्नुहोस्, यही हो हाम्रो दार्जिलिङ र पहाड कालिम्पोङवासीको हाम्रो संस्कार भयो। हेर्नुहोस्, यो संस्कारले गर्दा नै हामीले यो भाइरसलाई लडाइँमा जितिरहेको छौँ।
र आगामी दिनमा पनि जित्छौँ। टेक्नोलोजी अनुसार हामीले जिटिएबाट जे पनि गर्नु छ हामीले गरिरहेछौँ। र भोलि अब एउटा हेल्थ इस्यु सब्जेक्टमा मलाई मिटिङ गर्दैछु, किनभने अब यो मैले हेर्दैछु अब कमान बस्तीतिर ज्वरोलाई देखाउने मान्छेहरू उयो पनि साह्रो परिसक्यो, हस्पिटलसम्म पनि आउनु सकेको छैन। अनि हस्पिटलले पनि त्यो ज्वरोलाई पनि लिनु मानेको छैन, किन ज्वरो आयो भने उहाँहरूले सिलगढी रेफर गरिदिइहाल्छ। अब उहाँहरूलाई पनि अब नगर भन्न सक्दिनँ, हेर्नु त्यसको सिम्टम चाहिँ खोकी र ज्वरो हो। अनि मैले त्यही कारण यो कालिम्पोङबाट जो हाम्रो सेन्ट्रल टिम पठाउनु उहाँहरूलाई पनि रिक्वेस्ट गरेँ, एटलिस्ट तपाईँहरूको भिजिटमा हामीले पाहाडवासीले टेस्टिङ ल्याब पायौँ भने चाहिँ अब ज्वरो आएको बारेमा हामीले टेस्ट गऱ्यौँ भने चाहिँ कोरोना रिलेटेड छैन भने चाहिँ हामीले खरसाङमा राखेर ट्रिट गर्नु सक्छौँ, दार्जिलिङमा राखेर ट्रिट गर्नु सक्छौँ नि त, मिरिकमा राखेर ट्रिट गर्नु सक्छौँ नि त। तर हाम्रोमा त अब त्यो मिसिन छ, टेक्नोलोजी नै छैन हाम्रोमा हेर्नुहोस्। सो डक्टरलाई होइन तिमीले रेफर नगर भन्नु पनि सक्दिनँ म। अब आज ज्वरो भएको जान्छ, डक्टरले तुरन्त सिलगढी रेफर गरिदिइहाल्छ। त्यो सिलगढी पठाउँछ भनेर डरले ज्वरो पनि देखाउनु आएको छैन मान्छेहरू, हेर्नुहोस्। किन हामी टेक्नोलोजीबाट फेल छौँ। त्यहाँदेखि यो सेन्ट्रल टिमले चाहिँ कमसेकम हामीलाई एउटा टेस्टिङ ल्याबै पठायो भने कमसेकम फिभर आएको मान्छेलाई हामीले इमिडिएट टेस्ट गरेर खरसाङमा राखेर ट्रिट गर्ने हो कि दार्जिलिङमा राखेर ट्रिट गर्ने हो कि कालिम्पोङमा राखेर, यसलाई सिलगढी पठाउनु पर्यो। अब त्यो ज्वरो आएको चाहिँ किन ज्वरो आएको, अब त्यो छैन हाम्रोमा हेर्नुहोस्। अब यो सबै यो सेन्ट्रल सब्जेक्ट हो। उहाँहरूले हामीलाई साँच्ची नै अब हामी यहाँलाई उहाँहरूको भिजिट उहाँहरूले हामीलाई यो दिनुभयो भने उहाँहरूको भिजिट चाहिँ अब एकदमै सक्सेसफुल हामी ठान्छौँ। त्यही कारण यो इस्यु लिएर चाहिँ हामीले मलाई यो अस्तिदेखि यो विषयमा हेर्नु सबैले हामीले देख्छ, खाना पनि बाँडिरहेको छ, सबैले मास्क पनि बाँडिरहेको छ, सबैले राम्रो गरिरहेको छ। हाम्रो जस्तो यहाँ यो महामारीमा हाम्रो मान्छे भोकै बसेको छैन, हामीले देख्दैछौँ, तपाईँहरूले पनि देख्नुहुँदैछ। तर मेडिकल हेर्नुहोस्, मेडिकलमा चाहिँ हामी कमजोरी ल्याक भइरहेछौँ। त्यही कारण भोलि यो विषयमा रिलेटेड मैले मिटिङ कल गरेको छु आफ्टरनुन सेकेन्ड हाफमा। यसलाई चाहिँ कसरी सेटल गर्ने अब? किन कमान बस्ती बजारमा त कमसेकम इमिडिएट दबाई दोकानमा पनि दबाई किनेर खाँदैछ र कमान बस्तीमा दबाई पनि छैन। हेर्नुहोस्, डायरियाको दबाई पनि मैले ल्याएको सुन्दैछु, ज्वरो आएको दबाई पनि ल्याएको। अब यो इस्युलाई चाहिँ कसरी सेटल गर्ने हेर्नुहोस्। भोलि हामी ठुलो लडाइँमा लड्दा सानो लडाइँमा हामी हार खानु पनि सक्छौँ। सो यो इस्युको लागि भोलि हामी मिटिङ गर्दैछौँ। अब के न के यसको बसेपछि डिस्कस के न के निष्कर्षमा हामी पुग्छौँ। र म सबैलाई रिक्वेस्ट गर्छु, यो एउटा
केन्द्र सरकारले जमिनी वास्तविकता जाँच गर्न पठाएको अन्तर मन्त्रालय केन्द्रीय दल इन्टर मिनिस्ट्रियल सेन्ट्रल टिम कालेबुङ आएर 20 मिनट पनि नबसी फर्केको कुरा चर्चाको विषय बनिरहेको समय कालेबुङको मनी ट्रस्टले उक्त टिमलाई एउटा पत्र लेखेर कालेबुङको जमिनी वास्तविकता अनि यहाँ परेको आवश्यकताहरूको बारेमा जानकारी गराएका छन्। मनी ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहद्वारा हस्ताक्षरित उक्त पत्रमा 9वटा विभिन्न बुँदाहरू राखिएको छ। यहाँको अस्पताल, चिया बगान, गाउँ बस्ती अनि सहरमा के कस्तो समस्या रहेको छ अनि के कस्तो पहलहरू चाल्न सकिन्छ, के कस्तो सरकारी सहुलियतहरूको आवश्यकता परेको छ, सो विस्तृत विवरण उक्त पत्रमा राखिएको छ। उक्त पत्र इन्टरमिनिस्ट्रियल सेन्ट्रल टिमको इमेलमा पठाइएको पनि मनी ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहले बताएका छन्। उनले उक्त चिठी पठाउनुको औचित्यबारे केटिभीसँग टेलिफोनिक बात गर्दै थप जानकारी दिएका छन्। दाजु, यो चिठी जुन हामीले देख्यौँ है, तपाईँले सोसियल मिडिया मार्फत तपाईँहरूले चिठी लेख्नुभएछ इन्टर मिनिस्ट्रियल सेन्ट्रल टिमलाई, यसको बारेमा अलिकति बताइदिनुहोस् न, तपाईँहरूले कुन आधारमा लेख्नुभएको, के गर्नु मतलब के यसमा बताउनु भएको छ त्यो अलिकति भनिदिनुहोस् न।
भाइ, विशेष गरिकन के छ भनेदेखि अहिले जुन चाहिँ अब कोरोना भाइरस कोभिड-19 को जुन चाहिँ एउटा प्रकोपले गर्दा अब अहिले बङ्गालमा जतिवटा जिल्लाहरू माने यो यसमा माने एउटा यो प्रकोपमा परेको छ, त्यसमा अब दार्जिलिङ पहाड पनि परेको छ है।
हजुर।
र त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर के अरे जिटिए, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, म्युनिसिपालिटी सबैले मिलेर यो सक्दो उहाँले भरपुर प्रयास गरिरहेको छ।
हजुर।
होइन, र तर के हो भनेदेखि जब एउटा गभर्मेन्ट अफ इन्डियाबाट एउटा यो आइएमसिटी जो आयो, टिम आयो है, इन्टरमिनिस्ट्रियल जुन चाहिँ कमिटी जुन चाहिँ गठन भएको छ, त्यस टिम आउँदाखेरि चाहिँ नेचुरली यहाँनिर के कसो कमी छ त्यो सायद जान्नमा आउँदैछ भनेर चाहिँ अब मलाई लागेर चाहिँ अब यहाँबाट सजेसन्सहरू मलाई चाहिँ लागेको थियो कि अब त्यो टिम आउँदाखेरि यहाँनिर अब नेचुरली जस्तो यहाँनिर ठुलो एउटा राम्रोसँग एउटा मिटिङ हुन्छ होला, सर्वेहरू हुन्छ होला होइन। त्यसमा नेचुरली अब बिइङ अब एनजिओ, हाम्रो त फेरि के छ भने हेल्थ सेक्टरमा हाम्रो मनी ट्रस्ट चाहिँ काम गर्ने हुनाले गर्दाखेरि चाहिँ अब यो कोरोना भाइरस पनि हेल्थ रिलेटेडै सब्जेक्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई पनि यहाँ अब किनभने यो वुहानमा जब यो आउटब्रेक भयो कोरोना भाइरस, त्यहाँदेखि नै यसको माने लगातार फलोअप पनि मैले गरिरहेको थिएँ।
हजुर।
अनि सँगसँगै अब इन्डियामा पनि आयो होइन। अनि यसको जुन चाहिँ इम्प्याक्ट छ यो अब धेरै एउटा माने यसले यहाँ प्रभाव पार्न सक्छ भन्ने त्यो कुराले गर्दाखेरि चाहिँ अब अस्ति जुन चाहिँ यो जुन चाहिँ केस कालिम्पोङमा भयो, त्यो केस हुँदाखेरि पनि मैले 26 मार्चमा हो, 26 मार्चको दिन मैले चाहिँ जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई पनि मैले एउटा चिठी लेखेको थिएँ कि अब यो त्यति बेला त अब यो जस्तो यसरी मान्छे मर्छ होला भनेर अब त्यो है कोभिड पोजिटिभ मान्छे मर्छ होला यस्तो हुन्छ भन्ने त्यो जानकारी त थिएन हामी मलाई पनि।
हजुर। हजुर।
तर के हो भनेदेखि मान्छे घर आउने क्रम थियो पुरा।
हजुर।
अनि तपाईँहरूलाई जानकारी भएको कुरा हो कि हाम्रो जुन चाहिँ गाउँघरहरू छ, यो गाउँघरहरूमा अब नेचुरली कोही मान्छेलाई चाहिँ अब यसरी आएर सेल्फ क्वारेन्टाइनमा बस्नु भन्यो भने गाउँघरमा त्यो सम्भव हुँदैन, किनभने घरहरूको कमराहरू सानसानो हुन्छ, टोइलेट बाथरुममा असुविधा हुन्छ होइन।
हजुर।
गर्दाखेरि चाहिँ त्यो भाइरस जुन चाहिँ छ त्यो चाहिँ सम्पूर्ण परिवारलाई नै बाहिरबाट विशेष आउने मान्छेहरूले चाहिँ सङ्क्रमण गर्नु सक्छ परिवारलाई। अब परिवारमा भएपछि नेचुरली गाउँमा त्यो फैलिन सक्छ भनेर चाहिँ मैले त्यो चिठी लेखेको थिएँ कि प्रिन्सिपल सेक्रेटरीलाई कि टुरिज्मको जति पनि इन्फ्रास्ट्रक्चरहरू छ, जस्तो माथि डेलोमा छ होइन, त्यसरी नै अब यो थुप्रो जस्तो कतिवटा त अब अहिले डिफङ्क्ट स्टेटमा छ, जस्तो अब तल टिस्टा रङ्गितमा जुन चाहिँ दोभानमा छ, त्यस्तो जग्गाहरूलाई चाहिँ हामीले अलिकति इमिडिएटली त्यसलाई यसो बेसिक रिपेयरहरू गरेर चाहिँ मान्छेलाई फेसिलिटिज चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ लेखेको थिएँ।
हजुर। हजुर।
त्यसमा त्यो कपी मैले दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेट अनि कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई पनि दिएको थिएँ। अनि प्लस सँगसँगै मनी ट्रस्टले चाहिँ अगर त्यो गरेकोमा चाहिँ अब एज अब ट्रस्टले जहिले पनि अब यो स्वास्थ्यमा प्राथमिकता दिएर काम गर्दै गरेको हुनाले गर्दाखेरि चाहिँ अगर त्यस्तो क्वारेन्टाइन फेसिलिटीमा हामी अब कतिवटा फुडहरू पनि, किनभने ट्रस्टको अब फुड फर हेल्पलेस प्रोग्राम पनि हामीले अब चलाइरहेको नै छौँ होइन, र त्यो पनि हामी प्रोभाइड गर्छौँ भनेर चाहिँ हामीले लेटरमा लेखेर नै दिएको थियौँ।
हजुर। हजुर।
तर अब त्यो सब कुरोहरू त अब त्यो पाराले अब सायद अब एडमिनिस्ट्रेसनमा त्यो डिसिजन भएन होला।
हजुर। हजुर।
र गर्दाखेरि पछि जब 30 तारिकमा चाहिँ अब यो जब आउटब्रेक जब यहाँनिर माने रियली मान्छे अब जब एक्सपायर भएपछि चाहिँ अब हाहाकार पनि मच्यो होइन, अब हतार हतार त्यो त मैले तपाईँलाई भनिरहनु पर्दैन।
हजुर। हजुर।
अनि गर्दाखेरि चाहिँ अब क्वारेन्टाइन बनाउन पनि अब धेरै गाह्रो पऱ्यो यहाँनिर एक्चुअली, किनभने मान्छेहरू डराए पनि एउटा अब जुन चाहिँ एउटा सोसियल स्टिगमा जुन चाहिँ अहिले छ मान्छेहरूमा एउटा दिमागमा डरको जुन चाहिँ एउटा त्यो छ, त्यसले गर्दा पनि धेरै अब जग्गामा प्रोटेस्ट पनि भयो।
हजुर। हजुर।
अनि यो टाइमले अब हामीले अब नेचुरली अब यो एक्सपेक्ट पनि गरेको थिएन कसैले पनि। अन्त यो टिमलाई चाहिँ मैले चाहिँ एक्चुअली विशेष गरी पत्रचार गर्नु चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो अब यो लकडाउन खोलिसकेपछि चाहिँ अब के हालत छ, किनभने अब मान्छे कतिजना बाहिर बसेको आउनेवाला छ, जाने त सायद छैन, तर आउँदाखेरि चाहिँ अब किनभने लकडाउन भयो खोलिसकेपछि झन् अब यो अहिले लकडाउनमा त अवस्था अब मान्छेलाई कन्ट्रोल गर्नु सकिरहेको छैन अहिले होइन, जस्तो सोसियल डिस्टेन्सिङहरू भनेको जस्तो मेन्टेन भइरहेको छैन।
हजुर। हजुर।
अब त्यसले गर्दा चाहिँ त्यो कसरी मेन्टेन गराउने त होइन, माने कम्प्लिट पुलिस अनि एडमिनिस्ट्रेसनले चाहिँ जति पनि टाउनभित्र जति पनि अब जस्तो पोइन्टहरू छ जहाँनिर चाहिँ मान्छेको भिड हुनेवाला जग्गाहरू सम्भावना भएको जग्गाहरूमा चाहिँ अब त्यहाँ पर्मानेन्टली एउटा पोस्ट राखेर चाहिँ मान्छेलाई चेक पनि गर्ने अनि सोसियल डिस्टेन्सिङ, किनभने अब यो प्र्याक्टिस गराउनु पनि कम्प्लिटली नयाँ कुरो हो मानिसहरूको लागि।
हजुर। हजुर।
अनि अब त्यो कुरा त अब हामीले त अब केही पनि छैन भनेर एउटा हामी केयरलेस गरिरहेको छौँ, र त्यो चाहिँ प्र्याक्टिस गराउनुको लागि पनि एउटा होइन एउटा त्यो चाहिँ एउटा एडमिनिस्ट्रेसनकोबाट पहल हुनुपर्छ पर्छ, एउटा रेकमेन्डेसन जस्तो मैले होइन पुलिसहरूलाई पनि त्यहाँनिर अब गर्नु त गर्दैछ, तर अब जहाँ भिड हुँदैछ त्यहाँनिर त प्रायः नै हुँदैन होइन।
हजुर। हजुर।
त्यो जग्गा चेक बाहिर मात्रै होइन तर भित्र पनि ठाउँ ठाउँमा चाहिँ यो सोसियल डिस्टेन्सिङ चाहिँ प्र्याक्टिस गराउनुको लागि चाहिँ एडमिनिस्ट्रेसन अनि पुलिस दुईजनाले नै त्यो त्यहाँ एउटा एक्सर्साइज गर्नुपर्ने भन्ने एउटा मैले प्रस्ताव राखेको थिएँ।
हजुर।
अर्को कुरो चाहिँ के छ भने जस्तो अब यो लकडाउन खोलिसकेपछि मान्छे बाहिर आउँछ नि है, आएपछि चाहिँ अब नेचुरली अब अहिले प्रायः जस्तो नै एसिम्टोमेटिक जुन चाहिँ छ अब अहिले केसेसहरू प्रायः बेसी चाहिँ 80% नै त्यो छ, त्यो झन् डेन्जर हो हेर्नुहोस्।
हजुर। हजुर।
गर्दाखेरि चाहिँ त्यसले झन् बेसी इन्फेक्सन फैलाउने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के भनेको थिएँ भने त्यो लेटरमा मैले के लेखेको छु भने जस्तो यो मोबाइल टेस्टिङ बुथहरू छ, जो पनि मान्छे दार्जिलिङ सबै यो चेक पोइन्ट्सहरूबाट छिर्दाखेरि चाहिँ अब अहिले जिटिएले एकदमै राम्रो काम के गरेको छ भने जुन चाहिँ त्यो एउटा यो इन्फ्रारेड थर्मल स्क्यानिङहरू जम्मै उहाँले इन्स्टल गर्नुभएको छ होइन।
हजुर।
तर यो मोबाइल टेस्टिङ बुथ पनि जरुरी छ आउने दिनमा, किनभने यो कोरोना चाहिँ यो लकडाउन खोलिसकेर या यो 2-3 महिना यो 2020 मा सकिने होइन, यो लामो चल्छ। यो यसको लागि हामीले यो लामो सङ्घर्ष गर्नु लागि हामीले अहिले नै तयारी गर्नुपर्ने हुन्छ। त्यसमा अब हाम्रो बिहेभियरल चेन्जहरू भयो, हामीले अब एउटा लाइफस्टाइलमा पनि चेन्ज गर्नु पर्यो होइन। अनि सँगसँगै अब जस्तो अब यहाँनिर कोही मान्छे सिरियस भयो भनेदेखि लिएर अब भेन्टिलेटर तल सिलगढी कुद्ने कुरा आउँदैन।
हजुर।
अब आगामी दिनहरूमा चाहिँ जति पनि यो डिस्ट्रिक्ट हस्पिटल्सहरू छ यहीँनिर नै एउटा कोरोना माने पोजिटिभ पेसेन्ट्सहरूलाई चाहिँ डिल गर्ने चाहिँ एउटा अलग्गै एउटा हाइटेक एउटा इन्फ्रास्ट्रक्चर जहाँनिर भेन्टिलेटर्सहरू भयो होइन, सबै कुरा जस्तो वेल इक्विप्ड एउटा इन्फ्रास्ट्रक्चर चाहिँ यहाँनिर हुनुपर्छ, ताकि फेरि यो लामो चल्छ। हेर्नुहोस् यो अब यो जस यो 2020सम्म होइन, यस्तो हुँदैन रहेछ, किनभने अहिले जुन चाहिँ जति पनि मैले स्टडिजहरू गर्दैछु र यो सब कुराहरूलाई लिएर चाहिँ मैले विशेष लेखेको थिएँ। अब मलाई लागेको थियो कि मैले चाहिँ अब सायद त्यो इन्टरमिनिस्ट्रियल टिमलाई भेटेर नै यो चिजहरू म ह्यान्डओभर गर्छु भनेर दिएको थिएँ। त्यसमा अब कतिवटा तथ्यहरू मैले अब किनभने कुनै पनि कुरा लेख्दाखेरि टाउकोदेखि टुप्पोसम्म नै लेख्नुपर्ने हुन्छ। अब त्यसमा खालि बिचमा मैले भनेर मात्रै पनि भएन र कतिवटा लेख्दाखेरि अब अलिकति त्यहाँनिर अब एडमिनिस्ट्रेसनलाई पनि सायद कतिवटा कुराहरू पऱ्यो होला है।
हजुर।
र अब त्यसमा त्यो मेरो कदाचित इन्टेन्सन होइन, कसैलाई पनि डाउनग्रेड गर्नु पनि छैन, कसैलाई पोइन्ट आउट गर्नु पनि छैन, पोलिटिकली पनि मैले कसैलाई नराम्रो माथि तल गर्ने होइन। यो चाहिँ एक्ज्याक्टली हामीलाई आउँदो दिन फ्युचरमा के कसो चाहिन्छ त्यो कुरालाई फोकस गरेर मैले यो लेटर चाहिँ मैले त्यो आइएमसिटीलाई मैले दिनु चाहेको थिएँ। तर उहाँहरू जुन चाहिँ जस्तो आयो, तर अब कति कारणवशले उहाँहरू कालिम्पोङमा बस्नु भएन, जस्ट एक चक्कर लगाएर घुमिहाल्नु भएछ। अनि त्यसरी जाँदाखेरि चाहिँ मैले फेरि त्यहाँनिर मैले फोन गरेँ उहाँहरूलाई, किनभने त्यो उहाँहरूको फोन नम्बर सबै मिनिस्ट्रीको साइटमा एभाइलेबल थियो। र मैले फोन गरेर तपाईँले किन यसरी हेरिङको लागि टाइम दिनु भएन, किन भेट्नु भएन भन्दा होइन हामी त निस्किहाल्यौँ भन्नुभयो। अनि त्यसो भए मैले मेरो भन्ने कुराहरू चाहिँ म कसरी भन्नु भन्दा उहाँले हामीलाई इमेल गरेर पठाउनुहोस् भन्नुभयो।
हजुर।
र यो चाहिँ मैले त्यसरी फेरि इमेल गरेर त्यो 25 तारिकको दिनै मैले चाहिँ यो चाहिँ उहाँहरूलाई पठाइदिएको हो।
ए हजुर हजुर। यो मिनिस्टर टिमलाई ले चाहिँ अब जस्तो तपाईँले भने जस्तै अब घुम्यो फर्किहाल्यो होइन, अब यो फ्याक्ट फाइन्डिङ गर्नुपर्ने अथवा सत्य कुरा चाहिँ के छ यहाँ भन्ने कुरा गरेन भन्ने अब यो एउटा कुराहरू पनि चलिरहेको छ।
हजुर।
मतलब यो एउटा अब के भन्ने, एउटा राजनीतिक हिसाबले यो कुरा यो विवाद छँदैछ होइन एकपट्टि। र तपाईँको यो भएर चाहिँ तपाईँले चिठी लेख्नु भएको हो कि प्रिपेयर नै थियो पहिलादेखि नै लेख्छु भन्ने?
होइन नि भाइ, यस्तो नि भाइ, तपाईँलाई अघि भने कि मैले पहिला पनि जुन चाहिँ अब यो क्वारेन्टिन सेन्टर्सहरू यहाँनिर किन बाहिरबाट मान्छे आउँदा त राख्ने जग्गा चाहियो नि त, त्यसको लागि मेरोमा चिठी मैले अलरेडी त्यो जिटिए प्रिन्सिपल सेक्रेटरीलाई पनि मैले यो जुन चाहिँ हाम्रो टुरिज्मको इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ त्यो क्वारेन्टिन सेन्टरलाई कन्भर्ट गर्नुपर्छ भनेर एउटा सजेसन्स मैले लेखेकै हो भाइ, बुझ्नुभयो होला नि।
हजुर।
किनभने यो चाहिँ एउटा के हो भने अब हामीले सक्दो आफूले बुझेको होइन, त्यो एउटा कन्ट्रिब्युसन हो होइन। र यो इन्टरमिनिस्ट्रियल टिम आउँदाखेरि पनि अब नेचुरली यहाँ अब समस्या त भइ नै रहेको छ नि, धेरै कुराको सर्टेजेस छ। अब अर्गनाइजेसन्सहरूले त आफ्नो हिसाबले गरिरहेको छ, जिटिए म्युनिसिपालिटिज अब एडमिनिस्ट्रेसन आफ्नो, तर कमी त धेरै छ नि त अहिले पनि होइन। अन्त त्यो कमीहरू चाहिँ हामीले त बताउनु त पऱ्यो नि त। अब एडमिनिस्ट्रेसनको आफ्नो समस्या थियो, उहाँहरूले भेटेन, उहाँहरूले गरेन, that is their problem.
हजुर।
अब यहाँ पोलिटिकली पनि कतिले भेट्नु चाह्यो चाहेन, that is their problem. तर एज अ अर्गनाइजेसन, किनभने हामी हेल्थको लागि नै काम गर्ने हो, अनि एउटा फेरि हेल्थ, मान्छेको हेल्थको कन्सर्न लिएर अब विगतको दिनदेखि हामी काम गर्दै गरेकोले गर्दाखेरि चाहिँ जुन जुन चिजहरू चाहिँ जरुरी छ त्यो कुरो हामीले भनेको यसमा।
हजुर हजुर। माकपा नेता तारा सुन्दासले पश्चिम बङ्गाल सरकारले गत 10 अप्रेलमा नै जारी गरेको एउटा स्किम, जुन स्किम अन्तर्गत दैनिक मजदुर गरेर खानेहरूको निम्ति केही रकम सरकारले दिनको निम्ति एउटा प्रचेष्टा नामक स्किम सुरु गरेको अनि उक्त स्किमलाई कार्यरूपमा ल्याउन जिल्लापालहरूलाई आदेश जारी गरेको भए तापनि यता पहाडमा सो आदेश कार्यरूपमा नभएको उनले बताएका छन्। अहिले घडी दैनिक मजदुर गरेर खानेहरूको अवस्था दयनीय हुँदै गइरहेको समय सो प्रचेष्टा स्किमले धेरै फाइदा हुने, तर अहिलेसम्म उक्त स्किमको फर्म समेत जिल्लापालहरूले वितरण नगरेको उनले बताएका छन्।
15 मई उक्त फर्म बुझाउने अन्तिम मिति भएको अनि यो अवधि धेरै छुट्टी भएको कारणले सो फर्म कसरी ती दैनिक मजदुर गर्नेहरूको सम्म पुग्छ सोबारे उनले प्रश्न उठाएका छन्।
र 10 तारिक अप्रेल 2020 को दिन यो निस्केको। यसमा अरू धेरै कुरा छ, तर पनि म एउटा स्पेसिफिक कुरा भनिदिइहाल्छु यहाँबाट। यसलाई चाहिँ new scheme called Prachesta, new scheme called Prachesta will provide financial assistance to such labour oblique daily wage earner workers does not have any sustainable source of income. जसको त्यो काम बन्द भइसकेको छ, अर्को ठाउँ अर्को सोर्स छैन, त्यस्ताहरूलाई सरकारले आर्थिक सहयोग गर्ने कुरा। र त्यसको अन्तमा एउटा लेखेको छ, DM will make arrangement to invite receive applications, र डिएमलाई अथराइज गरेको छ। र विशेष कुरा चाहिँ किन चाहिँ हामीले यो कुराहरू उठान गर्दैछौँ भन्दाखेरि चाहिँ सो के हो भने 10 तारिक निस्क्यो यो आदेश र आज 27 तारिक भयो, यतिका दिनसम्म पनि हाम्रो मान्छेले त्यो फर्म देखेकै छैन, पाएकै छैन। र अब हामी अझै किन चिन्तित भयौँ, अझै हामी किन चिन्तित भयौँ भन्दाखेरि अझै अब यो मे महिना लागेपछि चाहिँ यसको 7 दिन अफिस छुट्टी, 1 मे छुट्टी शुक्रबारको दिन भयो, 2 मे शनिबार, 3 मे आइतबार, 4 र 5 एक दिन छ, 6 तारिक छ, 7 तारिक बुद्ध जयन्ती, 8 तारिक रविन्द्र जयन्ती, 9 तारिक शनिबार, 10 तारिक आइतबार। लु हेर्नुहोस् त, हातमा समय नै छैन। तर यो फर्म बुझाउने अन्तिम मिति चाहिँ 15 तारिक मे हो र 15 तारिक मे हो भनेदेखिलाई हातमा समय नै भएन नि त। र यसले गर्दाखेरि आज हामी सिपिएम पार्टीको पक्षमा पश्चिम बङ्गाल सरकारले जे जस्तो सहुलियत दिने एउटा बाचा गरेको छ, सो सहुलियत हाम्रो मान्छेले पनि उपभोग गर्न सकोस्, पहाडका समतलका तराईका मजदुरहरूले पनि यसलाई सहुलियत उपभोग गर्न सकोस् भन्ने हाम्रो सोच। यसैले गर्दा अहिले घडी जे अवस्था सृष्टि भएको छ, मान्छेले काम छैन, काम नभएर काम गर्नु पनि सक्दैन, अब काम गर्नु जाँदा पनि काम पनि पाउँदैन, काम पनि कसैले पनि गराएको छैन। अनि त्यसले गर्दा घरमा बसेर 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 आज भने नि यो केही सचेत नागरिक एनजिओजहरूले अलिअलि रासिन नदिएको भएदेखिलाई सायद यो मान्छेको जीवन मरणको समस्या आइसक्ने थियो, यस्तो हालत छ। र म यो परिस्थितिमा यो महामारी हुँदा पनि धेरै धेरै यस्ता योद्धाहरू छन् जसले आफ्नो ज्यान जोखिममा लाएर यो महामारीमा गाउँ गाउँ इलाकाभित्री गएर सेवा पुर्याउने काम गर्नुभयो, त्यसको लागि हामी धन्यवाद दिन्छौँ। तर सँगैमा अब के हो भनेदेखिलाई यो समाज हुने खानेहरू र हुँदा खानेहरू दुई भागमा विभक्त छन्। हुने खानेहरू एकपट्टि छ भने हुँदा खानेहरू एकपट्टि छौँ र हाम्रो पार्टी सिपिएम पार्टी हुँदा खानेहरूको पक्षधर भएको नातामा एक पेट पनि खानु नपाउने मजदुरहरूको हितलाई ध्यानमा राखेर आज हामी यहाँ जनमानसमा यो आएको छौँ र यो सम्पूर्ण सचेत नागरिकलाई आह्वान गर्छौँ। अब त्यो उसले फर्म नै पायो अरे, उसले फर्मै पायो भने पनि भर्न सक्दैन र त्यसको लागि कोही न कोही त सहायता चाहियो। र अब हेर्नुहोस्, हामीले किन चाहिँ यो दलाल नोकरशाहीसित हाम्रो एउटा कटाक्ष छ भन्दाखेरि उसकोमा 10 तारिक आएको चिठी आजसम्म कसैलाई जानकारी दिएको छैन र उसको घरको मान्छे कसैले त दुःख पाउँदैन, तर पाउँदैछ भने हाम्रो सन्तानले, हाम्रो मान्छेले, हाम्रो मजदुर इकाइले दुःख पाइरहेको छ, खानु पाएको छैन, एक पेट खानु पाएको छैन। त यो परिस्थितिमा हामीले के भनिरहेको छौँ भन्दाखेरि अब चाहिँ ती सम्पूर्ण सचेत नागरिकहरूले यो कुरालाई पनि ध्यान दिनुपर्छ। किन सरकारले नीति ल्यायो नि, सरकारले दिन्छु भने नि त लु तपाईँहरूको के अवस्था छ हामी हेरेर केही केही मात्रामा थुप्रै दिन्छु भन्नुभएको छैन, केही कम्ती भए पनि दिन्छु भनेर पश्चिम बङ्गालको मुख्यमन्त्रीले भन्यो। तर अब फर्म फिलअप गर्नु, फर्म दिने चाहिँ खै कहाँ हो? अब यसले गर्दाखेरि अहिले हामी हेर्दैछौँ पहाडी इलाका त यति अभेक अभेक ठाउँ छ। अब सम्झिनुहोस्, अहिले घडी झेपीको, कर्माटारको, कमजेरको, रिम्बिक, लोदामातिरको मान्छेले जति फर्म भर्नु पर्यो र फर्म भरेर जानु पर्यो भने हेर्नुहोस् त, सक्छ हुन त, सम्भव छ? सम्भव नै छैन। किन गाडी पाउँदैन, गाडी चल्दैन। अरू त के तपाईँले भन्नुहोस्, तोदे ताङता कुरा गर्नुहोस्, याङमाकुम गर्नुहोस्, चिरीखोला कुरा गर्नुहोस्, पन्बुको कुरा गर्नुहोस्, यी इलाकामा बस्ने मजदुर जो चाहिँ 100 डेजको काम गर्छ, जो चाहिँ खेताला जान्छ, दाउरा घाँस गर्छ, त्यस्ताहरू आज केही गर्नु पाएको छैन र एक पेट खानु पनि धौधौ पर्दैछ, दया मायामा बाँच्नु पर्दैछ। र त्यस्तो परिस्थितिमा हामी सम्पूर्ण सचेत नागरिकलाई यो आह्वान गर्छौँ, तपाईँ हामी सबै मिलेर यो सरकारलाई, यहाँको डिएम, हाम्रो सरकार त डिएम हो, उहाँलाई भनौँ न तपाईँले गाउँ गाउँमा इलाका इलाकामा यो फर्म फिलअप गर्ने एउटा क्याम्प राख्नुहोस्, जसले गर्दा गाउँको मान्छे नआओस्, ती नै फर्म फिलअप गरेर तपाईँको गाडी चल्दा पक्रिँदैन, तपाईँ हिँड्दाखेरि त केही तर गरिब जनता हिँड्दा त पुलिसले कुट्ने डर, मान्छेले कुट्ने डर, डरले गर्दा मान्छे मर्न आँटिसक्यो। र यसले गर्दा अब अरू त म केही नभन्नुहोस्, उदाहरण दिनु म चाहन्छु। NH 31, NH 10, अहिले NH 10 र त्यहाँनिर एनएचपिसीको काम हुँदैछ, रेलको काम हुँदैछ, सडकको काम हुँदैछ, PWD national highway काम हुँदैछ, त्यो काम सम्पूर्ण बन्द छ। र त्यो बन्द भएको काम अस्तिसम्म काम हुँदै थियो र त्यसले गर्दा मानिसले एक सरो खानु पाउँदै थियो, एक पेट खानु पाउँदै थियो, तर अहिले काम बन्द छ। र अब उनीहरूलाई लु तिमीले सरकारले, पश्चिम बङ्गाल सरकारले सहुलियत पनि दिँदैछ अरे, त्यसले गर्दा तपाईँ यो सहुलियत चाहिँ तपाईँले उपभोग गर्नुहोस् भनेर फर्म दियो भने यो फर्म लिएर चाहिँ कालीझोडाको मान्छे चाहिँ खरसाङ जानु पऱ्यो नि त। अन्त खरसाङ जानलाई गाडी दिन्छ, कति पैसा पाउँछ पाउँछ जान्दिनँ, तर खरसाङ कालीझोडाको मान्छे जति खरसाङ जानु पर्यो, झोलीको मान्छे खरसाङ जानु पर्यो, यदि के अरे रम्बीको मान्छे खरसाङ जानु पर्यो भने त समस्या पऱ्यो नि त। यो सबै यस्तो विकट समस्यालाई चाहिँ ध्यानमा राखेर तपाईँ हामीले यो एउटा कुरा गरौँ भन्छु। सम्पूर्ण नागरिक एक भएर पहाडी भेगका सम्पूर्ण गएर आफ्नो आफ्नो डिएमलाई बुझाएर तपाईँले आफ्नो आफ्नो गाउँ गाउँमा यस्तो एउटा क्याम्प राखिदिनुहोस्, जसमा त्यो फर्म लिएर बसोस् र फर्म भरोस् र सबैले डकुमेन्ट दिएपछि ती नै उनीहरूलाई करेक्सन गरिदियो भने राम्रो हुन्थ्यो। त्यसले गर्दा दुःख पाउने थिएन र सरकारले दिएको सहुलियत हाम्रो गरिब जनताले पाउने थिए, जो चाहिँ आज एक पेट खाएर बस्दैछ, उनीहरूले केही भए पनि उनीहरूलाई सहयोग हुन्छ भन्ने सिपिएम पार्टी माग गर्छ।
माकपा नेता तारा सुन्दासले यसरी लगाएको आरोपबारे केटिभीले कालेबुङका जिल्लापाल आर विमलासँग जान्न चाहँदा उनले प्रचेष्टा स्किमको आदेश सरकारले जारी गरेको भए तापनि यसलाई कार्यरूपमा कसरी लाने सोबारे सही गाइडलाइन्स नआएको अनि यस समय सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर फर्महरू वितरण गर्न आफूहरूलाई कठिन परिरहेको अनि सरकारको आउँदो निर्देशलाई पर्खेर बसेको उनले बताएका छन्।
एक सीपीएम लीडर तारा सुंदास ने बोला है कि ये प्रचेष्टा स्कीम बोल के कुछ एक स्कीम है जिसका फॉर्म डिस्ट्रीब्यूट होना था, अब अभी तक नहीं हुआ बोल के वो बोला है, तो इसके बारे में।
प्रचेष्टा स्कीम का कुछ इंस्ट्रक्शन अभी आएगा। We will get the instruction afterwards. We will this physical that is social distancing maintain करने में प्रॉब्लम होता है बोल के we are not distributing the physical forms.
Okay.
So as per the next instruction of the government we will do further action.
Okay, ये तो इसका लास्ट डेट 15 मई दिया है, इसलिए देर होगा ये बोल रहा है, तो रिमोट जगह में कैसे जाएगा?
We waiting for the further instruction.
दर्शकवृन्द नमस्कार। यो बेला अहिले हामी कालेबुङ चढ्ने जुन मूल बाटो छ, चित्रेदेखि केही मासतिर 3 माइल अवस्थित यहाँ छौँ, जहाँ जिटिएको तत्परतामा केही दिन अघि मात्र चित्रेमा जुन भइरहेको थर्मल स्क्यानिङ जुन अभियान जाँच थियो, नाका चेकिङ थियो, त्यसलाई सारेर अहिले हाई टेक्नोलोजी एउटा थर्मल स्क्यानिङ मसिन यहाँ यो 3 माइलमा जडान गरिएको छ र यहाँ कसरी जाँच भइरहेको छ, यो मसिनले मानिसहरूको जाँच कसरी गर्छ अनि यसरी जाँच गर्नाले जस्तै यहाँ सुरक्षाकर्मीहरू अनि हस्पिटल विभागका जुन खटिएका सिस्टरहरू छन् उनीहरू कसरी सुरक्षित रहन्छन् भन्ने कुराहरूदेखि लिएर तपाईँहरूलाई आज सम्पूर्ण यो प्रकाश पार्न लागिरहेको छु म। विशेष यो ज्याकको समस्या भएको कारणले केही साउन्डहरू जान नसक्ला, तपाईँलाई अगावै भनिदिने। र यसरी आज हामीले देखिरहेका छौँ। हामी समक्ष यहाँ दाजु हुनुहुन्छ। तोप्दैन दा, अलिकति कुरा गर्छु नि तपाईँसँग। जनमुक्ति मोर्चा विमल खेमाका यहाँ उहाँ एउटा लिडर हुनुहुन्छ, उनीसित केही कुराकानी हामी गर्नेछौँ। यसरी जुन मिसिन राखिएको छ जिटिएको तत्परतामा, तपाईँहरू कालिम्पोङ चल्नु भइरहेको छ, एउटा कस्तो सुविधा होला, यो कस्तो लाग्यो तपाईँलाई, अलिकति भनिदिनुहोस्।
यो एकदमै एकदमै प्रशंसनीय काम भएको छ है, र यसमा हामी एकदम स्वागत गर्छौँ र जिटिएलाई शुभकामना पनि टक्राउँछौँ।
र यो हाम्रो स्वास्थ्यको निम्ति हो र भविष्यमा पनि यस्तो कर्महरू गरे हामी पनि सहयोग गर्न तयार छौँ।
अन्य के के सुविधाहरू अझ हुनुपर्ने के के लाग्छ तपाईँलाई कालेबुङवासीको सुरक्षाको निम्ति?
सबभन्दा पहिलो त कालेबुङमा एउटा टेस्टिङ ल्याब उपलब्ध गरायो भने एकदमै राम्रो हुने थियो है। तर पनि अहिलेसम्म जति जे गर्दैछ उहाँहरूले राम्रै कार्य गर्दैछ, यसलाई नकार्नु हुँदैन। त्यसले गर्दा अझै शुभकामना दिन चाहन्छु, बेसीभन्दा बेसी अझै राम्रो, अझै योभन्दा बेसी के हुनसक्छ। अब टेक्निकली त त्यस्तो मलाई पनि ज्ञान छैन, तर योभन्दा पनि उपयुक्त अझै राम्रो त्यस्तो केही भयो भने अझै राम्रो कुरा हो।
Thank you तपाईँलाई। र यसरी हामी अहिले भर्खर तोप्देन भोटियासित कुराकानी गऱ्यौँ। जुन जिटिएको पहल छ यसरी तपाईँलाई हामी देखाइरहेका छौँ। एकदमै सुरक्षित जाँच गर्ने कर्मचारीहरू पनि आफ्नो सुरक्षालाई लिएर एकदमै सुरक्षित रहने हामीले देखिरहेका छौँ। यसरी मानिसहरूको तकरिबन यो 2 मिटरको दूरीमा नै स्क्यान गरेर यहाँमा यसरी मानिसहरूलाई यसरी उनीहरूको डिटेल्स लिने काम गरिन्छ। यहाँ अलिकति यसरी मानिसहरूलाई सम्पूर्ण रूपमा यसरी डिटेल्स राखिने गरिन्छ। आफूहरू पनि सुरक्षित रहेर नै यहाँ उपकरणहरूको साथ यस जाँच अभियान चलिरहेको छ 3 माइलमा। र यसको साथ यसरी रम्बी कालिम्पोङको ब्लक 1 अनि ब्लक 2 का सम्पूर्ण हेल्थ कर्मीहरू खटिएका छन् भने साथसाथै पुलिस कर्मीहरू यहाँ 24 घन्टा तैनात छन्। साथै सिभिल डिफेन्सका यहाँ हामीले केही यहाँ सिभिल डिफेन्सका टोलीहरूलाई पनि हामीले यहाँ देखिरहेका छौँ। साथै यो व्यापार सङ्गठनबाट पनि मानिसहरू यहाँ खटिएका छन्। र यसका साथसाथै यसरी यहाँ थर्मल स्क्यानिङ मसिन यहाँ जडान गरिएपछि सम्पूर्ण यहाँ खट्ने कर्मचारीहरूको निम्ति के कस्तो अझै अन्य सुविधाहरू हुनुपर्ने हो भन्ने विषय लिएर यहाँ अझै काम भइरहेको हामीले देखिरहेका छौँ। यहाँ टोइलेटहरू बनिँदैछ, शौचालय एकदम जरुरी छ, विशेष त हेल्थ कर्मचारीहरू महिलाहरू निर्माण भइरहेको छ, त्यो तपाईँलाई हामीले प्रकाश पारिरहेको छौँ। साथसाथै अन्य परियोजना योसित जडित अन्य परियोजनाहरू यहाँ हुने छाटकाट हामीले देखेका छौँ र मेजरमेन्टहरू यहाँ भइरहेको छ। यहाँ अन्य कुराहरू पनि त्यस विषय लिएर पनि तपाईँहरूसित हामी कुराकानी गर्नेछौँ। र यसरी यो बेला कालेबुङलाई सुरक्षित राख्न, कालेबुङवासीलाई सुरक्षित राख्न कालेबुङ जिल्ला प्रशासन, जिटिए अनि सिभिल डिफेन्स साथै बजार सङ्गठनका मानिसहरू यसरी खटिरहेका छन्, 24 घन्टा खटिरहेका छन्। हामी यहाँ जो खटिएका एएसआई हुनुहुन्छ कालिम्पोङका, उनीसित पनि हामी कुराकानी गर्नेछौँ। सम्पूर्ण वाहनहरूलाई यसरी सेनिटाइज गरेर मान्छेहरूलाई एउटा जुन थर्मल स्क्यानिङ मसिन लगाइएको छ त्यसद्वारा जाँच गरेर मात्रै छोड्ने काम गरिरहेको हामीले देखिरहेका छौँ। र दाजु, यो जुन नयाँ कुरोहरू बनिँदैछ नि त्यो के होला अलिकति बताइदिनुहोस् न।
नयाँ कुरो बन्नेको चाहिँ हाम्रै सुविधाको लागि, जे त हामी यहाँ 24 घन्टा बस्नुपर्छ, बाथरुम चाहियो यसो बाहिर जानको लागि, त्यसमा हाम्रो मेडिकल टिमको त लेडिसहरू पनि हुनुहुन्छ, सिस्टरहरू, अनि उनीहरूकै सुविधाको लागि यो सब कुरो बनिँदैछ, नयाँ सब कुरो हुँदैछ। सायद भोलि आजदेखि नै सुरु हुँदैछ। अहिले सिलगढीबाट आउनुभएको छ उहाँहरूले आज त्यहाँ क्याम्प गरेर भोलिदेखि बनाउनु हुँदैछ।
विशेष त यो चित्रेमा जुन हटाइएपछि चित्रेबाट यहाँ सारियो, त्यहाँदेखि जस्तै रम्फू यता बङ्गालतिर जाने मानिसहरू पनि हुन्छन्, गाडीहरू पनि हुन्छन्, तिनीहरूको निम्ति के छ होला अरू?
अब हाम्रो त माथिबाटै हाम्रो अर्डर भयो कि चित्रेबाट चाहिँ यहाँ माथि 3 माइलमा सर्दैछ भन्ने, र त्यसमा अब हामी चित्रेमा र हामी आजै हो सरेको, यहाँ 1:30 बजी हामी आइपुगेको, मेरो टिमहरूसहित लिएर म यहाँ आइपुगेको हो। र अब हामीलाई त्यसपछि कुनै इन्स्ट्रक्सन छैन, हामीलाई चाहिँ 3 माइलमा अब हाम्रो स्क्यानर पार्टी सबै यहाँनिर बस्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ चित्रेमा चाहिँ अलिक कुनै असुविधा हुन्छ भन्ने भन्नुभयो, हामीहरूलाई चाहिँ सुन्नुमा आयो र यहाँ बनाइदिनु भएपछि हामी यहाँ आज नै सिफ्ट गरेको। हजुर
हुन्छ, thank you तपाईँलाई। र यसरी सिलगढीबाट आएका वाहनहरूलाई अहिले हामीले देखिरहेका छौँ। यो जुन स्क्यानिङ गर्ने मसिनहरू छ, गाडीहरूलाई सेनिटाइज गर्ने जुन काम छ, हाइवेमा यो लगाएर दुई जग्गा भएको छ र जसले गर्दा एकदमै सुरक्षित हुने, सुरक्षित व्यवस्था हुने हामीलाई लागेको छ।
विभिन्न विकास बोर्डका जुन ABCC all board coordination कमिटीका चेयरम्यानहरू स्वयं यस घडी एउटा बिरिक डाँडामा हाइवेमा आएर खटिएको हामीले देखिरहेका छौँ। उहाँ उनीहरू गाडीलाई सम्पूर्ण सिलगढीबाट आएका सम्पूर्ण गाडीहरूलाई सेनिटाइज गर्ने काम गरिरहेका छन् उनीहरूले। साथसाथै यहाँ अहिले कालेबुङ चढ्ने जुन भित्रिने यो द्वार छ, यहाँ पनि यसरी चाहे भिआइपी गाडी होस् या कुनै होस् सेनिटाइज गर्नु जरुरी छ। कोरोना भाइरसले कुनै भिआइपी भन्दैन, कोरोना भाइरसले सानो ठुलो मान्छे भन्दैन। तसर्थ यहाँ सम्पूर्ण मानिसहरूलाई यसरी सेनिटाइज गर्ने काम पुलिसले यहाँ खटाइएको छ। सबै गाडीहरूलाई, जति पनि गाडीहरू छ त्यो गाडीहरूलाई यसरी स्वयं हामी आफै पनि सेनिटाइज, हाम्रो आफ्नो वाहनहरूलाई सेनिटाइज गरिरहेका छौँ र आफै पनि स्क्यानिङ गर्ने काम गरिरहेका छौँ। र यो घडी हामीले देखिरहेका छौँ पुलिसका वाहनहरूमा पनि यसरी गाडी सेनिटाइज गर्ने काम भइरहेको छ। र अन्य यसरी जुन सिलगढीबाट खाद्य सामग्री लिएर आएका गाडीहरूलाई सेनिटाइज गर्ने काम भइरहेको छ। र यो 24 घन्टा यहाँ हुनेछ भने त्यसकै व्यवस्थामा अहिले यहाँ विभिन्न यहाँ बस्ने ठाउँहरू अनि उनीहरूको शौचालयको निम्ति सुविधाहरू, विभिन्न सुविधाहरूको निम्ति यहाँ नयाँ कुरोहरू पनि बनिँदैछ। तपाईँहरूले के बनाउनु हुँदैछ यहाँ? तपाईँहरूले गर्नुहुँदैछ काम बनाउने? के के योहरू अलिक बताइदिनुहोस् न, यो के के बनिँदैछ अलिक बताइदिनुहोस्।
पेन्ट। यहाँ चाहिँ चेयरम्यान साहबले प्रब्लम हुन्छ भनेर चारवटा टोयलेट र जुन चाहिँ हाम्रो सेक्युरिटीको लागि र एउटा हाम्रो जुन चाहिँ व्यवस्था हाम्रो सेक्युरिटी प्लस यहाँको जति पनि स्टाफहरूलाई चाहिँ रेस्ट गर्ने जग्गा चाहिँ यहाँ बनाउने भन्नुहुँदैछ। र यसलाई चाहिँ तपाईँको पुरा फुल्ली टनल टाइपको च्यादर लगाएर पुरा सेनिटाइज गर्ने र अन्डरग्राउन्ड यो चेन लगाएर माथिसम्मको लागि चाहिँ यो बनाइँदैछ।
आजबाट सुरु भयो।
यो चाहिँ तपाईँको अस्तिदेखि भएको कि, तर काम चाहिँ तपाईँको मोटामोटी अब आजको यो लकडाउनले गर्दा कतिवटा मेटेरियल्समा प्रब्लम भएकोले गर्दा आजदेखि चाहिँ अलिअलि अब आउनु थालिसकेको छ, आउँदैछ, काम हुँदैछ।
Thank you तपाईँलाई। र हामीले अघि नै भन्यौँ यहाँ जुन शौचालयहरू बनिँदैछ अघिबाट नै। र यो बेला कालेबुङ जिल्ला प्रशासन, जिटिए विभाग अनि स्वास्थ्य विभाग कालेबुङलाई कसरी सुरक्षित राख्नुपर्ने हो। कालेबुङमा जुन एउटा केस आएको थियो सिंह परिवारमा, जसले एकजना महिलाले ज्यान पनि गुमाइसकेको छ यो कोरोनाको चपेटमा परेर। र त्यहाँबाट जति पनि पोजिटिभ आएका मानिसहरू थिए उनीहरू स्वास्थ्य राम्रो भएर उनीहरू कोरोनासँग लड्न सक्षम बनेर अहिले उनीहरू घरमा छन्। साथै जति पनि कालेबुङमा क्वारेन्टाइनमा राखेका मानिसहरू छन् उनीहरू पनि रिपोर्टहरू नेगेटिभ आएर उनीहरूलाई घर पठाइएको छ भने अहिले कालेबुङमा शून्य बराबर नै छ। र मानिसहरूमा भय त हुन्छ, तर पनि यसरी कालेबुङलाई अझै सुरक्षित राख्न प्रशासन यस बेला यसरी खटिरहेको हामीले देखिरहेका छौँ। र हामीले पनि प्रशासनलाई सहयोग पुर्याउनुपर्छ, हेल्थ विभागलाई सहयोग पुर्याउनुपर्छ। उनीहरूले हाम्रै निम्ति यसरी खटिरहेका छन्। र बिना काममा अहिले हामी पनि भन्छौँ कि कुनै बिना काममा बाहिर ननिस्कने।
अनि जरुरत परिहाले भने मात्र पुलिस प्रशासनको, जिल्ला प्रशासनको एउटा पर्मिसन लिएर मात्र बाहिर निस्कने हामी पनि बारम्बार आग्रह गरिरहेका छौँ तपाईँहरूलाई। र यो बेला यस 3 माइलमा यसरी चेक गर्ने काम भइरहेको छ, स्क्रिनिङ गर्ने काम भइरहेको छ। कालेबुङ भित्रिने सम्पूर्ण वाहनहरूलाई चेक गर्ने काम भइरहेको छ, जाँच्ने काम भइरहेको छ। कालेबुङलाई सुरक्षित राख्न, कालेबुङवासीलाई सुरक्षित राख्न। र यसरी अगावा नै यसरी गाडी रोकेर ड्राइभरहरूलाई सबैलाई बोलाएर यहाँ जुन राखिएको छ मसिन, यहाँ अघि उनीहरूको तापक्रम नाप्ने काम गरिन्छ, जसको रिजल्ट ठिक यहाँ स्क्रिनमा आउँछ। कमसेकम 2 मिटरको दूरीमा यहाँ मानिसहरूलाई राखेर जाँच्ने काम गरिन्छ भने यसको रिजल्ट यहाँ स्क्रिनमा आउँछ। जो यहाँ यसरी अब जाँच्ने काम गरिरहेछ। हजुर, कालेबुङको नामी एउटा मिठाई पसल केक ताज बेकरी, यसरी उहाँको यसरी तापक्रम नाप्ने काम गरिन्छ भने तपाईँलाई म देखाइरहेको छु स्क्रिनमा। 88 उहाँको तापक्रम। यो तापक्रम कतिभन्दा बेसी आयो भने चाहिँ उहाँलाई क्लिप गरिन्छ। 98, 100 अप। दर्शकवृन्द नमस्कार। खबरहरू प्रसारण गर्ने क्रममा आज म कालीझोडामा छु, हाइवे 10 अन्तर्गत कालीझोडामा। र यसरी आज तपाईँहरूलाई हामी यस लकडाउन अवधि फेरि यो लाइभ प्रसारण लिएर आइरहेका छौँ। विशेष गरी के हो भने एउटा मानिसहरू समक्ष गुनासो आइरहेको छ कि कालेबुङ भित्रिने प्रवेशद्वारहरूमा जस्तै चित्रे, 27 माइल अनि विभिन्न ठाउँहरू जस्तै यो कालीझोडा पनि एउटा प्रवेशद्वार हो कालेबुङ भित्रिने। कसरी भन्दाखेरि यो बाटो भएर मेरो पछाडि जुन तपाईँले यो बाटो देखिरहनु भएको छ, यो बाटो भएर परियोजना स्थल हुँदै सोझै पारी पुग्छ र यो पन्बु बस्ती अनि पन्बु बस्तीदेखि तपाईँको यो जराइटार, त्यसपछि तपाईँको समथारहरू हुँदै, चुरुक समथार हुँदै कालेबुङ भित्रिने यो पनि एउटा प्रवेशद्वार हो। र प्राय मानिसहरूको एउटा गुनासो के रहिआएको छ भने 27 माइलको प्रोजेक्ट भयो अनि कालीझोडाको प्रोजेक्ट भयो, यस्ता ठाउँहरूतिर पनि एउटा चेकिङ राम्रो हुनुपर्छ, त्यहाँको अवस्था कस्तो छ जाँचप्रति भन्ने कुराहरू हामी समक्ष बार बार गुनासो अघि आइरहेको छ। र यसै गुनासोलाई हामी मानिसहरू समक्ष अघि ल्याउन यहाँका चेक कस्तो भइरहेछ भन्ने विषय लिएर आज हामी तपाईँलाई यहाँबाट लाइभ प्रसारण गरिरहेका छौँ। हुन त अहिले घडी कालीझोडामा यस प्रोजेक्टमा जुन सरकारको आदेश अनुसार कालीझोडाको प्रोजेक्ट पनि खुल्ला छ, एनएचपिसीको जुन प्रोजेक्ट छ त्यो पनि खुल्ला छ, अनि 27 माइलको प्रोजेक्ट पनि खुल्ला छ र चियाबारी, सिन्कोनाबारी यसरी नै यो प्रोजेक्ट पनि खुल्ला छ। र यो प्रोजेक्ट काम हुँदाखेरि कालीझोडावासी कतिको सुरक्षित छ त? परियोजनाको काम सुरु भएपछि के कालीझोडावासी यस कोरोना भाइरसको सङ्क्रमितदेखि टाढा छन्, बाँच्छन् त, बाँचिरहेका छन् त? यो आफ्नो माने सम्पूर्ण कालीझोडावासीको सुरक्षालाई लिएर विभागले, सम्बन्धित विभागले एनएचपिसीले कस्तो पहल चालिरहेछ भन्ने कुरा लिएर तपाईँलाई आज हामी प्रकाश पार्न लागिरहेका छौँ। यहाँका सम्पूर्ण विस्तृत जानकारी, एउटा जानकारी तपाईँलाई गराउँ कि हुन त हामीलाई यस परियोजनाभित्र गएर भिडियो गर्ने अनि फोटो खिच्ने अनि यहाँका इभन यहाँका जुन उच्च अधिकारीहरू छन्, यहाँका प्रबन्धकहरू छन्, उनीहरूसित भिडियो इन्टरभ्यू समेत गर्ने एउटा अथोरिटी छैन, उनीहरूको अथोरिटी पनि छैन। र तसर्थ हामी परियोजनाभित्र को यहाँका परियोजनाभित्र जुन कुरो चेकिङ भइरहेको दृश्यहरू हामी तपाईँहरूलाई प्रकाश पार्न सक्दैनौँ। म बिहानैदेखि त्यस ठाउँहरू भ्रमण गरेको छु र अहिले घडी केही क्षण अघि मात्र यहाँका मुख्य प्रबन्धक यसरी मेन कुरो हामीले देखिरहेका छौँ, सिलगढीबाट मिलरहरू पनि यसरी आइरहेका छन्, तपाईँलाई देखाइरहेको छु, यो मिलरहरू आइरहेका छन्। विशेष अहिले भाइ विशेष जानकारी तपाईँहरूलाई म पछि गराउँछु। सर्वप्रथम यहाँ मिलर ड्राइभर छ, उनीहरूसित कुराकानी, किनकि यस परियोजनाभित्र पस्ने भनेको यो एउटा मिलर हो, सिलगढीबाट आउँछ। एकछिन बन्द गरिदिनु नि। यो सिलगढीबाट आउँछ, यो अहिले सिमेन्ट छ यो भित्र र यहाँ काम चल्दैछ। यसरी सिलगढीबाट आएका गाडीहरू कति सुरक्षित छ? आप लोग कहाँ से आए? सिलगढी से?
सिलगढी से आए।
अभी यहाँ अंदर जाएंगे।
हाँ,
तो आप लोग को एनएचपीसी क्या क्या दिया है सुरक्षा के लिए?
सुरक्षा दिया है, मास्क दिया है, ग्लोभ्स दिया है।
ग्लोव्स आप नहीं लगाया है?
है, अभी धोया है, वो दिया है।
सैनिटाइजर भी दिया है?
हाँ, दिया है।
तो गाड़ी को सैनिटाइज करता है?
हाँ, करता है।
इधर में करता है?
इधर भी नहीं, वहाँ प्लान्ट में।
इधर नहीं करता है, यहाँ पे?
यहाँ भी करता है।
यहाँ पर भी करता है। ठीक है। र हामीले यसरी देखिरहेका छौँ, सिलगढीबाट पस्ने गाडी सम्पूर्ण ड्राइभरहरूलाई एनएचपिसीले सेनिटाइजरहरू दिएको छ, मास्कहरू दिएको छ, ग्लोभ्सहरू पनि लगाइरहेको छन् है। र यसरी बाहिरबाट अब यहाँबाट बाहिर जाने मिलर पनि हामीले यहाँ देखेका छौँ। अरुण घतानीजी कालीझोडाकै हुनु। हजुर, यहाँ अरुण घतानीजी हामी समक्ष हुनुहुन्छ। उहाँ क्रामाक्पाका लिडर पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाका उहाँ महासचिव पनि हुनुहुन्छ। उहाँ यही कालीझोडामै बस्नुहुन्छ र उनले देखेको कुराहरू, जुन गाउँमा भइरहेको गुनासोहरूसित हामी यहाँ परस्पर कुराकानी गर्नेछौँ। अरुणजी, तपाईँलाई केटिभीमा स्वागत छ है। हामी यो न्युज जुन सङ्कलन गरिरहेछौँ, आज कालीझोडामा यो काम चलिरहेको कुराले लिएर धेरै मानिसहरूमा आतङ्कित भइरहेको एउटा गुनासो आइरहेको थियो है। त्यसैले आज हामी यहाँ न्युज कभर गर्न आइरहेका छौँ। कालीझोडाको अवस्था कस्तो छ होला तपाईँले देखेअनुसार?
विशेष गरेर यो जुन चाहिँ कोरोना अथवा कोभिड-19 को जुन पेन्डेमिक छ, यसको यो क्षेत्रमा त्यस्तो कुनै प्रभाव छैन। यो सर्वविदित भएको कुरा हो। जस्तो कालिम्पोङमा यो घटनाको एउटा पेसेन्ट है को देहान्त भइसकेपछि झन् आतङ्क बढेको कुरा हो। हामीलाई के लागिरहेको थियो भन्दाखेरि विशेष गरेर सरकारले जुन कुरामा विशेष फोकस दिने काम गरेको थियो कि बाहिरबाट आउने आउजाउ गर्ने, बाहिरबाट कुनै ठाउँमा मान्छे आउनु नपाउने, यहाँको मान्छे बाहिर जान नपाउने, लकडाउनको मूल उद्देश्य हो एक ठाउँदेखि अर्को ठाउँ नजाने, आफू जहाँ छ त्यही ठाउँमा यथावत रहने नियम हो। तर यो ठाउँ विशेष गरेर दुईवटा ठुल्ठुलो केन्द्र सरकारको प्रोजेक्टहरू चलिरहेको छ, एउटा एनएचपिसीको प्रोजेक्ट, अर्को रेलवेको प्रोजेक्ट। हाम्रो यो ठाउँमा विशेष गरेर एनएचपिसीका अधिकारीहरू, कर्मचारीहरू, यो के भन्छ लेबरहरू बाहिरबाट आउने, यहाँ काम गर्ने भएको हुनाले साथसाथै रेलवेमा पनि त्यस्तै कर्मचारीहरू, अफिसरहरू, मजदुरहरू बाहिरबाट आएको हुनाले गर्दाखेरि चाहिँ उनीहरू अब को हो, अहिले आएको हो कि पहिलादेखि छ कि भन्ने कुरो हाम्रो यहाँ स्थानीय प्रशासनलाई अथवा स्थानीय बासिन्दाहरूलाई कुनै प्रकारको जानकारी प्राप्त भएको छैन। त्यसले गर्दाखेरि पनि उनीहरू बा अहिले आएको हो बा हिजो आउँदैछ, डेली आउँदैछ, त्यस्तो कुनै रेकर्ड हामीसँग नहुनाले गर्दाखेरि पनि मान्छेमा एउटा शङ्का उपशङ्काहरू जन्मिनु स्वाभाविक हो। यस्तै प्रकारले अब केन्द्र सरकारले कतिवटा इसेन्सियल जुन चाहिँ विभागहरू छ, इसेन्सियल विभागहरूलाई सरकारले छुट दिएको कारणले गर्दाखेरि यही इसेन्सियलिटीभित्र पर्ने पावर अथवा इलेक्ट्रिसिटी सप्लाईको काम भएकोले गर्दाखेरि एनएचपिसी जो पावर जेनेरेट गर्ने हुनाले गर्दाखेरि यो के अरे विभागलाई छुट दिएको छ भन्ने कुरा हो। तर हाम्रो भनाइ के हो भनेदेखि पावर प्रोडक्सनलाई रोक्ने कुरा होइन, जसको निम्ति कालीझोडामा जति वर्करहरू छन्, जति अफिसरहरू बसोबास गर्छन्, उनीहरू वास्तवमा पर्याप्त हुन् यो प्रोजेक्ट चलाउनुको निम्ति। तर यो भित्रमा पनि कथित रूपमा मेन्टेनेन्सको नाउँमा यहाँनिर कतिवटा काम कुरोहरू हुँदैछ, जुन काममा अब अहिले तपाईँहरूले देखिहाल्नुभयो है, बाहिरबाट गाडीहरू आउँदैछ, यहाँनिर भित्र नै बस्ने कर्मचारीहरू पनि डेली कालीझोडामा आएर अधिकारीहरू कतिपय हाम्रोमा त्यस्तो रेकर्ड छैन, तर पनि त्यो कुरा सुनिँदैछ, केही अधिकारीहरू आउँदाखेरि एउटा शङ्का जन्मिनु स्वाभाविक हो। त्यसले गर्दा हामी पनि उनीहरूलाई भनिरहेका छौँ। यसै त एनएचपिसीले हिजो अस्ति गाउँमा सबै घर घरमा यो तपाईँको सेनिटाइज गर्ने काम, यो मास्कहरू दिने काम योहरू गरिरहेको छ।
सेनिटाइजर।
यद्यपि यो सँगसँगै जुन सेफ्टी सेक्युरिटीको कुराहरू छ, सेफ्टी सेक्युरिटीको कुराहरूलाई पनि ध्यानमा दिनुपर्ने हुन्छ। जनतालाई यो चिजहरू केही दिएर त्यसपछि अब जनता भुलियो भनेर अब उनीहरूले चाहिँ काम चाहिँ जुनसुकै प्रकारले गर्नु भन्ने कुरा पनि त्यो मान्य हुँदैन। हुन त सरकारी एजेन्सी हो, केन्द्र सरकारले नै जुन प्रकारले यो लकडाउनको घोषणा गरेको छ, केन्द्र सरकारकै एजेन्सी भएको नातामा एनएचपिसीले यो कुरामा सेफ्टी सेक्युरिटी विषयमा ध्यान दिन्छ भन्ने कुरा हामीलाई लागेको छ। तर बिचमा कतिपय नेग्लिजेन्सीहरू अथवा कतिपय यो घटनाहरू देखेकोले गर्दाखेरि चाहिँ योसँग हामी सशङ्कित, जस्तो त तपाईँले यहाँनिर खिचेर देखाउन सक्नुहुन्छ, यहाँनिर के जालीको कामहरू पनि चलिरहेको छ, जसको निम्ति बाहिरबाट लेबरहरू पनि आएर काम गर्दैछ। त्यसरी नै यो मेसिनको कामहरू पनि के कतिपय कामहरू चल्दैछ। यो चिजहरूलाई पूर्ण रूपमा व्यवस्थित प्रकारले सेनिटाइज गरेर सरकारको जति जति नियमहरू छ त्यो पालन गर्ने, यो के अरे जुन तपाईँको सेनिटाइज गर्ने जुन व्यवस्था छ त्यो गरियोस्। जस्तै त्यस्तै प्रकारले किन यो क्षेत्रमा हामी सशङ्कित छौँ भन्दा यो नेसनल हाइवेमा सिलगढीबाट चल्ने अब मालवाहक गाडीहरू चलिरहेका छन्, सिक्किम पनि जान्छन्, कालिम्पोङ जान्छन्, यो लाटपञ्चरदेखि लिएर जम्मै क्षेत्रमा जान्छन्। तर जिटिए क्षेत्र, यो जिटिए क्षेत्र परेकोले गर्दाखेरि जिटिएले यसको निम्ति थर्मल स्क्यानर द्वारा है यो स्क्यान गर्ने, यो तपाईँको सेनिटाइज गर्ने जुन व्यवस्थाहरू गरिँदैछ भन्ने कुराहरू हामी सुन्दैछौँ। यो अत्यन्तै स्वागतयोग्य कुरा हो। यसको निम्ति हाम्रो पार्टी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट कालिम्पोङ आञ्चलिक कमिटी हाम्रो जो छ, कालिम्पोङ आञ्चलिक कमिटीको पक्षबाट जिटिएका चेयरम्यान श्री अनित थापाज्यूलाई एउटा पत्राचार पनि गऱ्यौँ हामीले, जसद्वारा हामीले जनायौँ कि कालिम्पोङ एउटा यो त्यति बेला हटस्पट को रूपमा थियो, यो तरै पनि कालिम्पोङमा त कालिम्पोङमै जन्मेको होइन, यो त बाहिरबाट आएको, बाहिरबाट आउने ठाउँहरू दुलोहरू कहाँ कहाँ छन् भन्दाखेरि यही राष्ट्रिय राजमार्ग भएर कुदिरहेको छन्। जस्तो सिक्किममा सिक्किमकोले आफ्नो सीमा सिल गरेकोले गर्दाखेरि पूर्ण रूपमा व्यवस्थित भएकोले गर्दाखेरि सिक्किममा एउटै पनि केस पस्नु सकेन। तर हाम्रो यो जिटिए क्षेत्र एकदमै फ्यातुलो जस्तो हामीले प्रशासनिक व्यवस्था हामी देखिरहेका छौँ र हामीले माग गरेका छौँ क्रामाक्पाद्वारा कि जसरी उता सिमलबाडीमा पनि एउटा थर्मल स्क्यानर लगायो भन्ने कुरा छ, हिजो अस्तिको दिन कालिम्पोङको 3 माइलमा राख्यो। कालिम्पोङको 3 माइलमा राख्नुभन्दा बेटर चाहिँ सेवकमा राखिनुपर्छ भन्ने हाम्रो माग थियो। सेवकमा किन भन्दाखेरि सेवकले ठुलो ठाउँलाई, सेवकको बाटो भएर ठुलो ठाउँलाई कभर गर्ने थियो। जस्तो तपाईँको डुवर्सको मालबजारदेखि लिएर ओद्लाबाडी, सँगसँगै त्यहाँदेखि पहाडको क्षेत्रहरूमा रङ्गु, गैरीबास, हाम्रो गोरुबथान है, यता तपाईँको पत्थरझोडा, बाग्राकोट, चुइखिम, बरबोट, निम्बोङ, त्यो सिलगढी जाने गाडीहरू त्यो बाटो भएर जान्छन्। त्यस्तै प्रकारले हाम्रो यो राजमार्गको क्षेत्रहरू लाटपञ्चर, यो कालीझोडा, रम्बी, टिस्टा सँगसँगै यता लाटपञ्चर, मङ्पू, सिटोङ, टिस्टा भेली, तपाईँको पेसोक, टिस्टा बजार, यो जम्मै क्षेत्रमा जाने पनि यही बाटो भएर गइरहेको छन्। त्यसले गर्दाखेरि यदि सेवकमा चाहिँ थर्मल स्क्यानर राख्नु पाएको भए यो जम्मै क्षेत्रमा प्रवेशद्वारमा नै भएर यो पूर्ण रूपमा स्क्यान हुन्थ्यो। तर यो चिजलाई, यो मागलाई अनदेखा गरिरहेको कुरोको हामी निन्दा गरेर पनि यो पनि हामीले उनीहरूलाई जनाइसकेका छौँ। तर यो जतिन्जेलसम्म यो पेन्डामिक चल्छ त्यतिन्जेलसम्म कमसेकम सम्पूर्ण व्यवस्थाले, हामीले जिटिएलाई कुनै पोलिटिकल रूपमा हेरेका छैनौँ, जिटिए एउटा प्रशासनको रूपमा हामीले हेरिरहेका छौँ। यो यहाँनिर तीनवटा प्रशासन हामी देखिरहेका छौँ, एउटा त केन्द्र सरकारको प्रशासन, अर्को राज्य प्रशासन, अर्को जिटिए प्रशासन। यो तीनवटा प्रशासनले मिलिजुलिकन राजनीति नगरिकन काम गर्यो भने यो क्षेत्रको जनता ढुक्क बस्न सक्छन् भन्ने कुरा हामीलाई लाग्छ। र मान्छेकोमा अहिले कोरोनाको के अरे प्रकोपभन्दा बेसी एउटा एङ्जाइटी, स्ट्रेस र मनोवैज्ञानिक जुन दबाउ भइरहेको छ, बा हामीलाई पो हुन्छ के हुन्छ कि कमसेकम त्यो स्क्यानर चाहिँ बाटोमा राखिदिएको, त्यो सेवकमा राखिदिएको खण्डमा।